जेनजी आन्दोलनपछि 24 गतेको हामीले जे विध्वंस देख्यौँ, राज्यविहीनताको जो अवस्था देखा पर्यो, राष्ट्र एउटा गम्भीर र असाधारण सङ्कटमा परेको देखियो, हामी सबैले महसुस गर्यौँ। केही घन्टाभित्रै कसरी देशका धरोहरहरू जलाइए, कसरी पार्टीका कार्यालयहरू जलाइए, कसरी सुरक्षा निकायसँग सम्बन्धित थुप्रै चौकीहरू जलाइए, हतियारहरू लुटिए केही घन्टाभित्र। यो सबै परिघटना निकै नै असाधारण, निकै नै जटिल कुरा हो र राष्ट्र निकै ठुलो सङ्कटमा परेको हामी सबैले महसुस गर्यौँ। यस्तो परिस्थितिमा एउटा राष्ट्रिय शक्ति निर्माण गर्नुपर्ने आवश्यकता र विभिन्न खालको वैदेशिक शक्ति केन्द्रहरूको चलखेललाई रोक्नको लागि सम्पूर्ण वामपन्थी कम्युनिस्ट र देशभक्तहरूको एउटा बलियो शक्ति निर्माणको आवश्यकता महसुस गरेर नै हामीले अब फेरि एकचोटि कम्युनिस्ट र समाजवादीहरूको एकताको अभियान अगाडि बढाउनु पर्छ। लेनिनले पटक पटक निकै जोड दिएर भन्ने गर्नुहुन्थ्यो, मार्क्सवाद के हो भन्दा ठोस परिस्थितिको ठोस विश्लेषण नै मार्क्सवादको जिउँदो आत्मा हो भनेर भन्नुहुन्थ्यो। धर्मशास्त्रमा जस्तै चाहिँ केही श्लोकहरू उच्चारण गर्नु र भट्ट्याइराख्नु मार्क्सवाद होइन। देशकाल परिस्थितिमा के परिवर्तन आइरहेको छ र कम्युनिस्टहरूले त्यसमा कसरी आफ्नो पहल कदमी र भूमिकालाई सुनिश्चित गर्ने भन्ने कुरा विचार गर्नु नै मार्क्सवादको गुदी कुरा हो, मार्क्सवाद लेनिनवादको गुदी कुरा हो। आउँदै जाँदा किरणजी पनि मैले पनि उहाँलाई आदर गर्छु सिद्धान्तको दृष्टिकोणले। म उहाँलाई कुनै मेरो मनमा उहाँप्रति आक्रोश पनि छैन, उहाँलाई अपमान गर्न पनि मलाई कहिल्यै मन लाग्दैन। तर उहाँले बौद्ध भिक्षु रहेसँग घन्टी बजाउने तरिकाले यो देशमा हुनेवाला चाहिँ केही पनि छैन, घन्टी बजाएर मात्रै हुनेवाला केही पनि छैन। अहिले यहाँ सिद्धान्तको खडेरी, विचारको खडेरी, सोसियल मिडियामा स्टन्टबाज गरेको भरमा नै जनताको दिमाग चाट्ने जो काम भइरहेको छ, यसलाई हामी सबै एकताबद्ध भएर मात्रै क्रस गर्न सकिन्छ।